नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित। प्रतिपक्षी सांसदहरू मौन, नागरिक उन्मुक्तिले छलफलमा भाग लिएन। प्रदेश सरकारको बजेटमा विचौलियाहरुको चलखेल बढेको प्रदेश सांसदहरूको आरोप, भेटिएमा कारवाही गरिने मुख्यमन्त्रीको प्रतिबद्धता। डेढ दशक बितिसक्दा पनि महाकाली करिडोर निर्माण कार्य अधुरै, बजेट अभाव र प्रक्रियागत झन्झटका कारण प्रगति हुन नसकेको भनाई। र बाजुरामा टेलिकमको टावर तोडफोड, लाखौंको क्षति, संचार सेवा प्रभावित। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित भएको छ। बिहिबारको प्रदेशसभा बैठकमा सरकारको नीति तथा कार्यक्रम ध्वनि मतद्वारा पारित गरियो। ध्वनि मतदानमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरू मौन बस्नु भएको थियो। नागरिक उन्मुक्ति पार्टी भने सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा सहभागी बनेन। यसअघि बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा सत्ता गठबन्धन दल तथा प्रतिपक्षी दलका सांसदहरूले भाग लिएका थिए।
सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममाथि सभामा छलफल गर्नका लागि पेश गर्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममाथि सभामा छलफल गर्नका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सुदूरपश्चिम प्रदेश सभामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा नयाँ सोच र योजना बिना आएको बताएका छन्। प्रदेशसभाको बिहिबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रदेशसभा सदस्य मेघराज खड्काले नीति तथा कार्यक्रम विगतकै हुबहु शैलीमा आएको बताउनुभयो। उहाँले सरकारले प्रदेशको आन्तरिक स्रोत बढाउनेतर्फ कुनै ठोस योजना र सोच दिन नसकेको दावी गर्नुभयो। प्रदेशको आन्तरिक स्रोत करिब 1.5 अर्ब मात्रै रहेको र बढाउनेतर्फ कुनै योजना नभएको बताउनुभयो।
कार्यक्रम करिब करिब उस्तै छन्, तर नाम परिवर्तन भएको छ, धरोहरको सम्मान भएको छ, यसमा मेरो कुनै विमति छैन। तर त्यसको निरन्तरताको कुरा, एउटा सरकार आयो एउटा कुरा लेख्ने, अर्को सरकार आयो अर्को कुरा लेख्ने, त्यो हुनु हुँदैन। हामीले केन्द्रमा, सङ्घीय सरकारमा पनि, अरू छिमेकी मुलुकहरूमा पनि हाम्रा सम्मानित व्यक्तित्वहरूका नाममा आएका कार्यक्रमहरू फेरबदल हुने गरेका देखिँदैनन्। त्यसले त्यतातिर पनि अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले धेरै कुरा गर्छु भन्यौँ, धेरै कुरा गर्छु सबै क्षेत्रमा भनेर भनेका छौँ। हाम्रो क्षमता के हो, हाम्रो स्रोत के हो, त्यतातिर पनि हामीले ध्यान दिएको छौँ कि छैन? र तपाईँ यो नीति तथा कार्यक्रममा कतै हामीले हाम्रो स्रोतलाई अहिले सुदूरपश्चिम प्रदेशको आफ्नै आन्तरिक स्रोत करिब करिब 1.5 अरब रुपियाँ हामीले अनुमान गरेका छौँ, कति राजस्व उठ्यो मलाई थाहा छैन, तर स्रोत बढाउनेतिर यसको कुनै उद्देश्य नीति तथा कार्यक्रममा त्यस्तो कुनै सुनिश्चितता मैले देखेको छैन।
राप्रपाका प्रदेशसभा सदस्य खेमादेवी विष्टले नीति तथा कार्यक्रम पढ्दा राम्रो देखिए पनि कार्यान्वयनमा आशंका रहेको बताउनुभयो। उहाँले सामाजिक कार्यक्रमका लागि सरकारले हरेक वर्ष धेरै बजेट राख्ने गरेको भए पनि उपलब्धिको मापन हुन नसकेको बताउनुभयो।
हेर्दाखेरि यसमा यति मिठा शब्दहरू उल्लेख गरेका छन् जुन बुँदा पढ्दाखेरि पनि एकदमै राम्रो र मिठा मात्रै देखिएका छन्, तर सबैभन्दा कार्यान्वयनको पाटो के हुने हो भन्ने कुरामा चाहिँ डर लागिरहेको छ। गत वर्षको नीति तथा कार्यक्रममा पनि केही राम्रा कुरा आएका थिए, तर त्यो हेर्दाखेरि त्यो कार्यान्वयन नभएको पक्ष हेर्दाखेरि अहिले पनि त्यस्तै हुने हो कि भन्ने आशंका चाहिँ गरेको छु।
माओवादी केन्द्रका प्रदेश सांसद शिवसिंह ओलीले हरेक जिल्ला अस्पतालमा विशेषज्ञ सेवाको लागि बजेटको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले नीति तथा कार्यक्रमले भूकम्प पीडितलाई समेट्न नसकेको आरोप लगाउनुभयो।
पनि भने कि पहाडमा जुन जिल्ला हस्पिटलको रूपमा अहिले पनि जिल्ला हस्पिटलबाट सेवा सञ्चालन भइरहेको छ, तर त्यहाँ विशेषज्ञ सुविधा प्राप्त हुन नसक्दा एउटा हात खुट्टा भाँचियो भने आज धनगढी आउनुपर्ने र त्यसमा लामो लाइन कुरेर चाहिँ सरकारी हस्पिटलमा लामो लाइन कुरेर 3-4 महिनापछि डेट पाउनु पर्ने, आज हात भाँचिएको छ, यस्तो विडम्बना थियो। तर अहिले प्रदेश सरकारले कमसेकम प्रत्येक जिल्ला हस्पिटलमा विशेषज्ञ सेवा उपलब्ध गराउने नीतिगत र नीति तथा कार्यक्रममा ल्याएको छ। बाल रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, हाड जोर्नी रोग विशेषज्ञ सेवा प्रत्येक जिल्लामा सञ्चालन गर्ने नीति तथा कार्यक्रम आएको छ। म यसलाई हार्दिकतापूर्ण तरिकाले स्वागत गर्न चाहन्छु।
एमालेका प्रदेशसभा सदस्य धर्मराज पाठकले कृषिलाई उद्योगसँग जोड्नुपर्ने बताउनुभयो।
कृषिको क्षेत्रमा केही अलि थोरै हिजोको दिनभन्दा कतिपय कुराहरू चाहिँ निरन्तरतामा पनि आएका चाहिँ छन्, त्यो स्वाभाविक पनि हो, किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला निकाय हो। त्यसले अघिल्लो सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता पनि प्रदान गर्नुपर्छ। कृषि क्षेत्रमा कतिपय गतिविधिहरू गएको प्रदेश सरकारले गरेका कामको निरन्तरता देखिन्छ, तर केही नयाँ काम पनि गर्न खोजेको पनि भान देखिन्छ। त्यसले गर्दाखेरि प्रदेश सरकारले ल्याएको त्यो कुरा चाहिँ मैले स्वागत गर्न चाहन्छु। खास गरिकन कृषिमा आधारित उद्यम र उद्यमशीलतालाई प्रवर्धन गर्ने कुरा चाहिँ अहिलेको नीति तथा कार्यक्रममा के बोलेको चाहिँ छ। त्यो यो प्रदेश सरकारले ल्याएको महत्त्वपूर्ण कुरा हो। त्यसभित्र पनि भीमदत्त पन्तलाई जोडेर, उद्यमशीलताका कुरालाई जोडेर चाहिँ अहिलेको नीति कार्यक्रममा बोलेको चाहिँ छ।
नीति तथा कार्यक्रममाथिको छलफलमा एमालेका सन्तोष शर्मा थापा, चक्रबहादुर मल्ल र वीरबहादुर थापा, माओवादी केन्द्रका लक्ष्मी विक र गीतादेवी माल, नेपाली कांग्रेसका जुना दानी लगायतले भाग लिनुभएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले बजेटमा विचौलियाहरुको चलखेल भेटिएमा कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेशसभाको बिहिबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रदेश सांसदहरूले बजेटमा विचौलियाहरुको चलखेल बढेको आरोप लगाउनु भएको थियो। छलफलका क्रममा उठेका सवालहरूको उत्तर दिने क्रममा मुख्यमन्त्री सोडारीले विचौलियाहरुको चलखेल नियन्त्रण गर्न सरकार प्रतिबद्धता रहेको बताउनुभयो।
कहीँ कतै केही छ भने तपाईँहरू भन्नुहोस्, त्यसकारण हामी तयारै छौँ। यो हाम्रा तर्फबाट, खास गरी मुख्यमन्त्रीका तर्फबाट केही त्यस्तो चिन्ता गर्नु पर्दैन भन्ने लाग्छ, सरकारको तर्फबाट चिन्ता गर्नु पर्दैन भन्ने लाग्छ। कहीँ कतै केही भयो भने कोही बिचौलियाले मैले योजना पारिहालेँ भन्यो भने त्यो प्रमाणसहित ल्याइराख्नुहोस्, त्यसलाई त्यही ढङ्गको कारवाही गर्नका निम्ति हामी तयार छौँ, यसमा ढुक्क हुनुहोस्।
सुदूरपश्चिम प्रदेश सभामा नेपाली कांग्रेसका प्रदेशसभा सदस्य मेघराज खड्काले विशिष्टकृत सेवा प्रदान गर्दै आएको असमको बयालपाटा अस्पताललाई प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश नगरेको आलोचना गर्नुभएको छ। प्रदेशसभाको बिहिबारको बैठकमा प्रदेश सांसद खड्काले बयालपाटा अस्पताललाई बजेटमा सम्बोधन गर्न आग्रह गर्नुभयो।
हस्पिटललाई कमसेकम यो नीति कार्यक्रममा बयलपाटा हस्पिटल पहाडमा मैले अघि भनिसकेँ स्वास्थ्यको सुविधा राम्रो छैन। स्वास्थ्यको सुविधा एउटा चाहिँ त्यसले अहिले 23 करोड खर्च गरेको छ सामुदायिक स्वास्थ्य कार्यक्रम र हस्पिटल सञ्चालनमा। 23 करोड खर्च गर्ने हस्पिटललाई 8-10 करोड दिनका लागि एनजिओको हस्पिटल भन्ने गरिन्छ। त्यसैले यो कुरालाई अबका बजेटमा नीति तथा कार्यक्रममा छुटे पनि अबका बजेटमा सम्बोधन गरियोस्।
सांसदहरूले उठाएका सवालहरूको उत्तर दिने क्रममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले बयालपाटा अस्पताललाई निजी क्षेत्रले सञ्चालन गरेको तथा अहिले निजी क्षेत्रपछि हट्न खोजेकोले समस्या आएको बताउनुभयो। उहाँले बयालपाटा अस्पतालको गुणस्तरलाई कायम राख्न सरकारले सक्दो प्रयास गर्ने बताउनुभयो।
जनताको स्वास्थ्य उपचारसँग दिइरहेको अस्पताल काहीँ टिम अस्पताल भइदिन्छ कि काहीँ अर्को अस्पताल भइदिन्छ कि भन्ने चिन्ता सबैलाई छ, त्यसमा मलाई पनि छ। र अब तर त्यसलाई कसरी अगाडि बढ्ने, एउटा सम्झौता गरेर कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी छौँ। त्यसो भएको कारणले त्यस्तो अहिले बोलिहाल्यो, भोलि गर्न सकेन, यी सबै कुरालाई ध्यान दिएर हामी नीति तथा कार्यक्रममा स्लिप भएको सत्य हो। तर अब बजेट आउन्जेलसम्म हामीले कसरी जान सकिन्छ त्यो बारेमा हामी छलफल गर्नेछौँ। तर त्यो एउटा सिरियस मुद्दा हो, हामी सबैको साझा सम्पत्ति हो, साझा दृष्टिकोण। यसमा बयलपाटा अस्पतालको बारेमा किनकि हामी नै अघिल्लोचोटि अर्थमन्त्री हुँदा यहाँ प्रकाश यहीँ हुनुहुन्छ, म भौतिक मन्त्री थिएँ, हामीले त्यहाँ पैसा पनि राखेका छौँ, खर्च पनि भएको अवस्था हो। तर अघिल्लोचोटि अब पछिल्लो यो गएको बजेटमा राख्न दिएनन्, कारण अगाडि बढ्न दिएनन्, थाहा पाइरहेको छौँ। त्यसो भएको कारण यी सबै कुराका पाटा पक्षलाई ध्यान दिएर हामीले त्यसको बारेमा कुरा गर्नुपर्नेछ।
मुख्यमन्त्री सोडारीले बयालपाटा अस्पताललाई कसरी सञ्चालन गर्ने भन्नेमा थप छलफल गर्नु आवश्यक रहेको बताउनुभयो। भारत र चीन जोड्ने महाकाली करिडोर निर्माण कार्य सुरु भएको 1.5 दशक बितिसक्दा पनि अझै पूरा हुन सकेको छैन। त्रिदेशीय मार्गका रूपमा रहेको महाकाली करिडोर निर्माणले सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिमा समेत ठूलो योगदान पुग्ने विश्वास गरिएको छ।
र यो कोरिडोर नभएर नेपाललाई पर्यटकीय स्थलले धार्मिक क्षेत्र उसले धार्मिक क्षेत्रले गर्दा हामी पछाडि बढेका छौँ। यो बाटो कोरिडोर बन्ने हो भने यहाँदेखि हामी बरमदेवदेखि सुरु गऱ्यो भने यहाँदेखि डडेलधुरा, बैतडी, दार्चुला, टिक्कर, चाइनासम्म हाम्रो धार्मिक क्षेत्रहरू छन्। छोटो दूरी पनि छ, व्यापार व्यवसाय पनि गर्नलाई सजिलो हुन्छ। कमसेकम नेपाल सरकारले यस हाम्रो राष्ट्रिय नेताहरूले एउटा सोच्नुपर्ने कुरा हो, एउटै योजनाहरूलाई 20औं वर्ष 25औं वर्ष लगाउनुभन्दा त एउटा बजेट एउटा क्षेत्रको बजेट नै सुदूरपश्चिमकै बजेट, हामी त के भन्छौँ सुदूरपश्चिमकै एकचोटिको एक आर्थिक वर्षको बजेटै पुरै हालेर पनि यो कमसेकम कोरिडोर पुरा गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ।
महाकाली करिडोर सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण सडक मार्ग हो। यस योजनाले सफल हुन सकेमा सुदूरपश्चिमका पहाडी जिल्लाहरूसँगको यात्रा सहज हुने देखिन्छ र कम खर्चमा पनि हुने सम्भावना देखिएको छ। यसका साथै सुदूरपश्चिमको आर्थिक विकासमा यहाँको स्थानीय उत्पादन र त्यसको।
अहिले महाकाली करिडोर हाम्रो यहाँ 4 नम्बर के अरे गड्डा चौकीको 4 लाइनको पुलदेखि लिएर हाम्रो दार्चुलाको तिङ्कर भन्ज्याङसम्मको जुन महाकाली करिडोर छ, यो चाँडो सम्पन्न भयो भने साँच्चीकै यहाँ औद्योगिक क्षेत्रले र ड्राइपोर्टले र त्यो त्रिदेशीय नाका जसरी भनिरहेको छ, त्रिदेशीय नाकाले तब सार्थकता पाउँछ। ती त्रिदेशीय नाकामा यी तिनटै प्रोजेक्टहरू सँगै लैजानुभयो भने तब त्रिदेशीय नाकाले पनि सार्थकता पाउँछ। हामी त्रिदेशीय नाका मात्रै बनाएर हामीसँग यहाँ उत्पादन केही भएन भने त्यो पनि हामीलाई त्यति सार्थक हुँदैन। त्यसर्थ के हो त भन्दा अविलम्ब हामी सुदूरपश्चिमका सबै मानिसहरूले त्रिदेशीय नाका, दही छेला औद्योगिक क्षेत्र र ड्राइपोर्ट यो तिनवटा प्रोजेक्टलाई सँगसँगै लगेर त्रिदेशीय नाका तिनवटा प्रोजेक्ट, त्रिदेशीय नाका तिनवटा प्रोजेक्ट सबैको माग बन्नुपर्छ, सबैले यसलाई सम्बोधन गर्ने गरी सबैले पहल कदमी लिनुपर्छ। र।
बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 9 12 20मा रहेको नेपाल टेलिकमको टावर तोडफोड भएको छ। करिब एक महिना पहिले नै टावर तोडफोड भएको आशंका गरिएको छ। नेपाल टेलिकमको प्राविधिक टोली जेठ 22 गते त्यहाँ पुगेपछि मात्रै टावर तोडफोड भएको थाहा भएको टेलिकम बाजुराका प्रमुख लोकबहादुर खड्काले जानकारी दिनुभयो। खड्काले 2079 सालमा पनि सो टावर तोडफोड भएको बताउनुभयो। त्यतिबेला नेपाल दूरसञ्चार प्राधिकरणले सोलर पाता थपेर सेवा सञ्चालनमा ल्याएको थियो। अहिले फेरि टावर तोडफोड गरिएको र टावरमा एन्टिना बाहेक अरू सबै उपकरण क्षति भएको टेलिकमले जनाएको छ। टावर तोडफोड भएपछि solar panel, battery, junction box, solar charger, 2G, 4G, control box, power cable लगायत लाखौं मूल्यको उपकरणमा क्षति पुगेको छ। टावर तोडफोड भएपछि 12 बीच क्षेत्रमा सञ्चार सेवा प्रभावित भएको छ। बाजुराका प्रहरी प्रमुख डीएसपी दिलीप कुमार गिरीले टावर तोडफोडमा संलग्न व्यक्तिहरूको खोजीको लागि बिहिबार बिहानदेखि प्रहरी टोली परिचालन गरिरहेको जानकारी दिनुभयो। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 3 का दिपेन्द्र बीसी रकम अभावमा उपचार नपाएर थला पर्नु भएको छ। उहाँको मेरुदण्डको घाँटीमा नसामा भएको जसटलता आएको परिवारले जनाएको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 3 शिवगंगा नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा बसोबास गर्ने दिपेन्द्रको 3 जनाको परिवार रहेको छ। उहाँका बुबा लालबहादुरले छोराको उपचारमा वडा नम्बर 3 उदासी गाउँमा रहेको 1 कट्ठा 10 धुर जग्गा समेत बिक्री गरिसकेको बताउनुभयो।
कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 3 का दिपेन्द्र विशी रकम अभावमा उपचार नपाएर थला पर्नु भएको छ। उहाँको मेरुदण्डको माथिल्लो भाग घाँटीको नसामा जटिलता आएको परिवारले जनाएको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 3 शिवगंगा नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा बसोबास गर्ने दिपेन्द्रको 3 जनाको परिवार रहेको छ। उहाँका बुबा लालसिंह विकले छोराको उपचारमा वडा नम्बर 2 उदासी गाउँमा रहेको 1 कट्टा 10 धुर जग्गा समेत बिक्री गरिसकेको बताउनुभयो। दिपेन्द्रको पुरै शरीर नै नचल्ने अवस्थामा छ। उहाँ अहिले अरूको सहारा बिना आफै पानी समेत पिउन नसक्ने अवस्थामा हुनुहुन्छ।
बिस्तारमा लमसम आजभन्दा 8-9 साल पहिले यो औँला बुढी औँला भएपछि, बुढी औँलापछि मैले त्यति राखेन भ्यालु, खालि निनै हो भनेर मैले मतलब राखिनँ। त्यसपछि अनि घाँटी समात्यो। घाँटी समात्दाखेरिमा राति सुत्यो भने घाँटी अट्किने, अनि बिहान उठ्यो भने फेरि घाँटी नहुने। त्यसलाई पनि सुई लगाएरै काम गरेँ, जबमा जान्थेँ सुई लगाएरै काम गरेँ। पछि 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 यो 4 5 औँला गएँ। पाँचै औँला गर्दाखेरिमा फेरि पनि काममै गएँ, तर डक्टरसँग सल्लाह लिइराखेँ। लिँदाखेरिमा उसले भने दबाई खाए ठिक भइहाल्छ भन्यो। अब दबाई चलाएपछि यो हात पुरा गएपछि अनि एमआरआई गरेँ। एमआरआई गर्दाखेरिमा उसले घाँटीको तल्लो रसौलीमा घाउ छ भन्यो, मासु पलाएको छ भन्यो, अपरेसन गर्नुपर्छ भन्दाखेरिमा अपरेसन हुने भनेर यताउता पैसा जुटाउँदाखेरिमा 2020मा त लकडाउन भइहाल्यो। लकडाउनमा बसेपछि झन् ज्यादा भएर अहिले सबभन्दा ज्यादा अहिले छ। सबैले एक एक रुपियाँ थपिदिए पनि अलिकता सहयोग हुन्थ्यो कि भनाइ हो। अलिकता सहयोग भएपछि बाँकी सरकारले हेरिदिन पाएपछि मेरो इलाज भइहाल्थ्यो कि।
50% भएको छ।
अपरेसन गराउनु उसले हुन्छ भनेको छ, अपरेसन गरेर थेरापी गराउनुपर्छ अरे।
आफ्नो बसोबास नभएपछि लालसिंह विकका ससुरालीले उहाँको परिवारलाई सुकुम्बासी बस्तीमा बसोबास गर्न दिएको छ। 2053 सालमा 5 महिनाको अन्तरालमा लालसिंह विकले 2 श्रीमती, वृद्ध बुबा, एक छोरा र एक छोरी गुमाउनु भएको थियो। उहाँका अनुसार डाक्टरले दिपेन्द्रको उपचारमा 10 लाख रुपैयाँ खर्च लाग्ने बताएका छन्। तर अस्पताल जाने खर्च समेत जोहो गर्न नसकेर बिरामी छोरालाई घरमा राख्नु परेको उहाँले बताउनुभयो।
मेरो आर्थिक अवस्था त केही पनि छैन हजुर। म अर्काले केही पनि यो सानो टुक्रा पनि मेरो सासु आमाले दिनुभएको हो। मेरो अरू उपाय आर्थिक भन्ने कुरो केही छैन। छोरा पनि एउटा त्यही हो, छोरीहरूको बिहा भइसकेको छ। अनि एउटा बुढी, एउटा म, एउटा सानो नातिनी छ हामीसँग। अनि त्यसलाई त हजुरको 2020 भन्दा पहिला अलिअलि हात झमझमाउने र यो औँला नचल्ने, गिलास नसमात्ने भएको थियो। लकडाउनमा अब त्यसलाई त्यो बसेको र त्यहाँबाट बसेको बसेर फेरि त्यसलाई चण्डीगढ लगियो। चण्डीगढ लगेपछि चण्डीगढमा त्यति बेला त्यसको के अरे त्यो के बिमारी भन्छन्, फैलिए एकचोटि आएको थियो त त्यो बिमारी, हजुर कोरोनाको पनि सम्भावना थियो। अनि डाक्टरले पनि 10 लाख रुपियाँ लाग्छ भन्यो हामीलाई। अनि त्यहाँबाट फेरि यहाँ लोधेना फोर्टिस हस्पिटल भन्ने थियो, त्यहाँ ल्याउँदा पनि त्यही 10 लाखकै आसपासमा उसले पनि देखायो। अनि हामीसँग त्यति बेला पैसा थिएन, त्यति बेला हामीसँग 2-2.5 लाख रुपियाँ थियो। अब घरै नेपाल गएपछि उपचार हुन्छ, उहाँ सहयोग पाइन्छ भनेर भाइले फोन गरे यहाँबाट र हामी फेरि त्यसलाई लिएर यहाँ आयौँ। यहाँ आएपछि पपेरा लगियो, त्यो अरू त्यो जडीबुटीवाला त्यो उ गर्नेवाला मालिस गर्नेवालामा 30,000 जतिमा फालियो, 5-6 महिना जति लगियो, 5-6 हप्ता जति। फेरि त्यहाँबाट खटियामा लग्यो, खटियामा 60,000 फालियो त्यो नसा सम्बन्धीको अस्पतालमा। अन्त कहीँ लगिएन, त्यति हो। अन्त पैसै भएन, अन्त ल्याउने कहीँ उपाय भएन। त्यहाँबाट आफूलाई खानालाई पनि छैन त उपचार कहाँबाट गर्ने।
लालसिंहले दिपेन्द्रको उपचारका लागि नेपाल र भारतका विभिन्न अस्पताल धाइसक्नु भएको छ। डाक्टरले दिपेन्द्रको अपरेसन गर्नुपर्ने सल्लाह दिएको भए पनि रकम जुटाउन नसकेका कारण उपचार गर्न नसकेको उहाँले बताउनुभयो। लालसिंहले छोराको उपचारमा सहयोगका लागि गौरीगंगा नगरपालिकालाई गुहारेको बताउनुभयो। नगरपालिकाले अहिले बजेट नभएको र पछि केही व्यवस्था गरिदिने भन्दै फर्काएको उहाँले बताउनुभयो। लालसिंहले आफ्नो एक्लो छोराको उपचारमा सबै सङ्घ संस्था दाताबाट सहयोगका लागि आग्रह समेत गर्नुभएको छ।
मेरो प्रश्न त्यही थियो, सबैले अब सरकारी निकायले मेरो छोरालाई अलिकता सहयोग गरिदिएपछि, प्रदेशले, वडाले अनि जस्तो नगरपालिकाले गरिदिएपछि भनेर म हिँडिरहेको छु, लेकिन सुन्दैन कोही पनि। वडाले पनि उसलाई नगरपालिकालाई सिफारिस गरेर पठाइदियो। नगरपालिकामा जाँदा आज मलाई हिँड्दा हिँड्दा 15 दिन म हिँडेँ त्यहाँ गौरीगङ्गा नगरपालिकामा हिँड्दाखेरि अस्ति भाइ म हामी 3-4 जना गएर बस्दाखेरि बजेटै छैन हामीसँग, अहिले बजेट खतम छ, अब अगाडि हेरौँला, तपाईँ दबाई गर्दै जानुहोस् भनेर मेयरले भन्यो हामीलाई। भन्दाखेरि अब नबोलेर हामी त्यत्तिकै बाहिर आयौँ। अरू निकायमा अहिलेसम्म गएका छैनौँ, अब जाँदैछौँ सबै ठाउँमा। अब धेरै धेरै सबैलाई मेरो बिन्ती छ, मेरो छोरालाई सबैले सहयोग गरिदिनु होला मलाई आशा छ।
उहाँका छिमेकी धनबहादुर विकले पनि दिपेन्द्रको उपचारमा सहयोग गरिदिन सबैमा आग्रह गर्नुभएको छ। धनबहादुरका अनुसार दिपेन्द्रको उपचारमा सहयोग सङ्कलनका लागि स्थानीय स्तरमा समेत अभियान चलाउने तयारी रहेको जानकारी दिनुभएको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा बिहिबार भारतबाट भन्सार छेलेर भित्राएको लाखौंको अवैध व्यापारिक सामान प्रहरीले बरामद गरेको छ। अवैध रूपमा भित्राएको सामान बेवारिसी अवस्थामा फेला परेको प्रहरीले दावी गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 ट्राफिक चौराहा र पुरानो भन्सार रोड वडा नम्बर 7 मनहेरा पेट्रोल पम्प तथा वडा नम्बर 10 सिमल घाटबाट बिहिबार बेवारिसी अवस्थामा प्रहरी गस्ती टोलीले 1 लाख मूल्यको सामान फेला पारेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 चौकी सत्ता र पुनर्वास नगरपालिका वडा नम्बर 11 डोकी बजारबाट प्रहरीले 1,13,000 मूल्यको अवैध सामान बरामद गरेको छ। त्यस्तै बिहिबार राति 9 बजेतिर डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 5 परी गाउँमा भारतबाट भन्सार छेलेर भित्राएको सामान बरामद भएको प्रहरीले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित, प्रतिपक्षी सांसदहरू मौन, नागरिक उन्मुक्तिले छलफलमा भाग लिएन। प्रदेश सरकारको बजेटमा विचौलियाहरुको चलखेल बढेको प्रदेश सांसदहरूको आरोप, भेटिएमा कारवाही गरिने मुख्यमन्त्रीको प्रतिबद्धता।
1.5 दशक बितिसक्दा पनि महाकाली करिडोर निर्माण कार्य अधुरै, बजेट अभाव र प्रक्रियागत झन्झटका कारण प्रगति हुन नसकेको भनाई। र बाजुरामा टेलिकमको टावर तोडफोड, लाखौंको क्षति, संचार सेवा प्रभावित। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।